ताप्लेजुङको मेरिङदेन र आठराई त्रिवेणी गाउँपालिकाको सङ्गम स्थलमा रहेको दोभान बजार नजिकै रहेको मियावा खोलाले हरेक वर्ष आफ्नो धार परिवर्तन गर्छ। बर्खामा अनिवार्य बाढी आउने खोलाले कहिले मेरिङदेन त कहिले आठराई त्रिवेणीतिर बगर बनाएर छोडिदिन्छ। स्थानीय युवा त्यही बगरलाई सम्झाउँछन् र हरेक वर्ष प्रथमले 3 लाख बढी पुरस्कार पाउने अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्छन्। रोचक त के छ भने भलिबलको त्यही प्रतियोगिता हेर्न गाउँ गाउँबाट मान्छे ओहिरिन्छन्।
पहाडी जिल्लामा अब बर्खाको टाइममा बाढी पहिरो आइरहने हुनाले प्रायः जस्तो जति मैदान बनाए प्रत्येक साल त बनाइरहनु नै पर्छ। तर यसपालको कुरोमा चाहिँ यो 82 सालको यसपालको कुरोमा चाहिँ बाढी त्यतातिर नभएको हुनाले पोहोर बनाएकोलाई नै यसपाल समर्थनमा एक दुई बोरा बालुवा सल्लाह हालेर त्यही जस्ता तस्तै ग्राउन्ड रहेको हुनाले यसपाल चाहिँ त्यति खर्च लागेन भन्दाखेरि प्याराफिट स्याराफिट बनाउनु त अब खर्च लाग्ने कुरो भइगयो। तर ग्राउन्डलाई चाहिँ यसपाल त्यति पोहोरको जस्तो चाहिँ त्यति खर्चालु भएन।
सानो मैदान र थोरै मान्छेले हुने भएकाले भलिबल खेलको लोकप्रियता कायमै रहेको जिल्ला खेलकुद विकास समितिको बुझाइ छ।
जिल्लाको लागि एक त लोकप्रिय गेमै हो, किनभने सानो ठाउँमा कम लगानीमा खेल्न सकिने।
दोभानमा बगर, सिरिजङ्गा गाउँपालिका 2 आम्बगुदिनमा खेत सम्याएर जिल्लाकै ठूला प्रतियोगिता चल्ने गरेका छन्। वडा पालिका स्तरीय प्रतियोगिता अनगिन्ती हुने खेलकुद विकास समितिले जनाएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।